आजको यस प्रभात इङ्गलिश सेकेण्डरी स्कुलको 41औं वार्षिक उत्सव एवं अभिभावक दिवस, त्यस्तै हाम्रो यस स्थानीय वडा नम्बर 2 र 6 का ज्येष्ठ नागरिक सम्मान कार्यक्रम, त्यस्तै शिक्षकहरूलाई र भूतपूर्व विद्यार्थीहरूलाई बधाई ज्ञापन कार्यक्रम लगायत सांस्कृतिक कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ कामरेड नारायणमान बिजुक्छेज्यू, त्यस्तै मञ्चमा आसीन प्रभात सार्वजनिक शैक्षिक गुठीका अध्यक्ष एवं प्रतिनिधि सभाका सदस्य माननीय प्रेम सुवालज्यू, मञ्चमा आसीन बागमती प्रदेश सभाका सदस्य एवं प्रभात स्कुलको व्यवस्थापन समितिका सदस्य सृजना सैन्जुज्यू, त्यस्तै भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीज्यू, मञ्चमा आसीन प्रमुख जिल्ला अधिकारीज्यू, वडाध्यक्षज्यूहरू र विद्यालयका प्रिन्सिपलज्यू लगायत उपस्थित आदरणीय संस्थापक सदस्यज्यूहरू, व्यवस्थापन समितिका सदस्यज्यूहरू, मानार्थ सदस्यज्यूहरू लगायत हाम्रा आदरणीय ज्येष्ठ नागरिकज्यूहरू र विद्यालयका अभिभावकहरू र विद्यार्थीहरूमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आजभन्दा 41 वर्ष अगाडि स्थापना भएको 2038 सालमा स्थापना भएको प्रभात इङ्गलिश सेकेण्डरी स्कूल हाम्रो देशमा समाजवादी बन्दोबस्त नभएको कारणले गर्दा निःशुल्क शिक्षाको बन्दोबस्त गर्न सकेका थिएनौँ। तथापि कामदार जनताहरूले उच्च शिक्षा अथवा स्तरीय शिक्षा कम शुल्कमा अध्ययन गर्न सकोस् भन्ने हिसाबले स्थापना भएको प्रभात इङ्गलिश सेकेण्डरी स्कूल हो। जनताले जनताको निम्ति बनाएको स्कुल हो। यहाँका स्थानीय बुद्धिजीवी, किसान, मजदुर, शिक्षकहरू मिलेर स्थापना भएको यो स्कुल यहाँ कतिपय हाम्रो स्थानीय दाजुभाइ आमा बुवाहरूले माटो बोक्नुभएको छ, इँटा बोक्नुभएको छ, ढुङ्गा बोक्नुभएको छ, त्यसरी स्थापना भएको स्कुल हो। यो कसैको होइन, हामी सबैको हो। यो स्कुलको नाफा कोही व्यक्तिलाई जान्दैनन्। यो स्कुललाई सरकारले केही बन्दोबस्त पनि गरेको छैन। यो स्कुलमा जति पनि बन्दोबस्त छन्, व्यवस्थापन गरेका छन्, यो सबै हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा स्थानीय जनताहरू, आदरणीय हाम्रा ज्येष्ठ नागरिकज्यूहरूले नै गर्नुभएको छ। पुरानो पुस्ताले नयाँ पुस्ताको सेवा गर्छन् भन्ने कुरा हाम्रो आदरणीय अध्यक्षज्यूले भन्नुभएको कुरा हामीलाई याद आउँछ। हाम्रो आदरणीय ज्येष्ठ नागरिकहरूले स्थापना गरेको स्कुलबाट आजको हाम्रो नयाँ पुस्तालाई सेवा गर्ने अवसर प्राप्त भएको छ यो शिक्षा मार्फत। र त्यसैले प्रभात सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित यो प्रभात इङ्गलिश सेकेण्डरी स्कुलबाट बहुसङ्ख्यक कामदार जनताका छोराछोरीहरूलाई उच्च शिक्षा हासिल गराउनको निम्ति एउटा यो सिधीको रूपमा काम भइरहेको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसरी नै अब जनताको स्कुल जनताको बिचमा गएर काम गर्नुपर्छ भन्ने भावना अनुरूप 2066 सालदेखि हाम्रा आदरणीय ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम सुरु भएको हो 2066 सालमा। त्यसपछि 2069 सालमा सुरु गऱ्यौँ र त्यसपछि 2079 सालमा आज हामी गर्दैछौँ। यो 10 वर्ष लामो समयमा ग्याप भएको कारण 2072 सालमा यो भूकम्पको कारणले गर्दा धेरै धन जन क्षति भएको थियो त्यति बेला, र त्यसको केही राहत नपाउँदै फेरि 2076 सालमा कोभिडले हामी सबैलाई पीडित बनाएको छ, आघात पुर्याएको छ। त्यसले गर्दा पनि यो कार्यक्रम अलि पछाडि पर्न गएको छ। तथापि ढिलो भए पनि हामी भक्तपुर नगरपालिकाको वडा नम्बर 2 र 6 का हाम्रा आदरणीय ज्येष्ठ नागरिकहरू जुन प्रभात सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित हरेक कार्यक्रमलाई सफल पार्नको निम्ति सहयोग गर्दै आउनुभएको छ, उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रमहरू हामी अगाडि बढाइरहेका छौँ। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष कामरेड नारायणमान बिजुक्छेले 2076-56 सालमा भक्तपुरलाई शैक्षिक गन्तव्यस्थलको रूपमा अगाडि बढाउनको निम्ति एक घर एक स्नातकको अवधारणा ल्याउनु भएको थियो र त्यो 15 वर्षको जुन समयमा जुन एक घर एक स्नातकको जुन अवधारणा ल्याउनु भएको छ त्यो हामीले त्योभन्दा पनि अगाडि बढेको महसुस गर्न पाएका छौँ। त्यसको साथसाथमा भक्तपुर नगरपालिकाले पनि विभिन्न कलेजहरू र विद्यालयहरू खोलेको हामी बिचमा सर्वविदितै छ। यसले गर्दा पनि यो सहज बनेको छ।
मलाई लाग्छ समाजवादी बन्दोबस्तमा, समाजवादी देशमा शिक्षाको निम्ति कोही पनि किसान, मजदुर र कोही पनि जनताहरूले भौतारिनु पर्ने अवस्था हुन्न। त्यहाँ चाहिँ सरकारले त्यसको बन्दोबस्त गरेको हुन्छ। म प्रजग कोरियामा गएको थिएँ। त्यहाँ प्रजग कोरियामा शिक्षाको निम्ति केटाकेटीको दरबार बनाउँदो रहेछ। केटाकेटीहरूलाई त सानै बेलादेखि शिक्षाको बन्दोबस्त, निःशुल्क शिक्षाको बन्दोबस्त गरेको हुन्छ र त्यो पनि अनिवार्य। त्यसको साथसाथमा मजदुर किसानहरूलाई पनि पढाउने बन्दोबस्त गरेका थिए त्यहाँ। र कोही पनि म मजदुर किसान हुँ, मैले पढ्दिनँ भनेर भन्न पाउँदैनन्, उहाँहरूलाई पढ्ने बन्दोबस्त गरेको हुन्छ र पढ्ने मान्छेहरूले पनि काम गर्ने बन्दोबस्त गरेको हुन्छ। त्यसैले समाजवादी बन्दोबस्तमा कोही पनि जनता शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था हुन्न थियो समाजवादी बन्दोबस्तमा। तर हाम्रो देश पुँजीवादी बन्दोबस्त भएको हुनाले हाम्रा छोराछोरीहरूलाई उच्च शिक्षासम्म हासिल गराउनको निम्ति हामीले पैसा कहाँबाट जोहो गर्ने, कसरी पढाउने भनेर हामीले चिन्ता लिनुपर्ने अवस्था हुन्छ। त्यसैले जबसम्म हाम्रो देशमा समाजवादी बन्दोबस्त हुँदैन तबसम्म हामीले सरल र सहज रूपमा उच्च शिक्षा हासिल गराउने बन्दोबस्त गर्न गाह्रो हुने कुरा म यहाँहरूको बिचमा राख्दै आजको यो प्रभात इङ्गलिश सेकेण्डरी स्कुलको 41औं स्थापना वार्षिक उत्सव र अभिभावक दिवसमा आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यू, त्यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, माननीय सांसदज्यू, प्रमुख जिल्लाधिकारीज्यू र बागमती प्रदेशका सभासदज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्णमा आजको कार्यक्रममा हार्दिक स्वागत गर्दै मेरो छोटो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।